Welcome back to my YouTube channel. आज चाहिँ यता हाम्रो पुर्खौली गाउँ जाँदैछु, मेरो ससुराबाको पुर्खौली थलो। यो चाहिँ बेदिनी वन रे, यहाँ चाहिँ माछा पाउँछ है। यो चाहिँ होटल एन्ड रेस्टुरेन्ट हो हाम्रो। हेलो भाइ। अनि यहाँ चाहिँ यो चाहिँ वन, बेदिनी वन भन्छ होइन यसलाई, के भन्छ तपाईँको टच भन्छ। यहाँ चाहिँ टाउन माछाहरू पाउँछ है। माथि चाहिँ यो चाहिँ बेदिनी वन, यहाँ सबै रिजोर्टहरू छ है। यहाँनिर चाहिँ होटल रिजोर्ट सबै तपाईँहरूलाई आफ्नो इच्छा अनुसारको टाउन माछाहरू। अब वन प्रवेश। यो जङ्गल चाहिँ म पहिला पहिला त्रिशुलीमा जाँदा चाहिँ यो चाहिँ हाम्रो मेन पासाङ लामो हाइवे हो। यो वन जङ्गल यति ठुलो जङ्गल छ, यो माथिसम्म फैलिएको छ साथीहरू। अनि यो जङ्गल चाहिँ एकदम ठुलो भयङ्कर छ। योभन्दा नि अझ ठुलो थियो नि पहिला, झाडी थियो, अहिले अलि फाडेको जस्तो लाग्यो, किनभने यो एकदम झप्पै थियो पहिला। यो रोड त देख्दैन थियो पहिला, अहिले अलिकति वन फटानी भएको जस्तो मलाई अनुभव भइरहेछ। एकदम ठुलो छ है यो जङ्गल चाहिँ। जङ्गलभरि एकदम बाटोहरू चाहिँ अलिक अफरोड नै छ, गाह्रै छ हजुर। मैले उता रानीपोबाट भिडियो बनाउन खोजेको थिएँ, तर बाटो एकदम खतम छ है, त्यही भएर मैले भिडियो बनाइनँ। यो बेदिनी वन आएकोबाट पाखुरेबाट बनाएँ मैले। यहाँतिर त कति काफल काँक्रो बेच्थ्यो नि, खोइ त अहिले त छैन त मान्छे।
यहाँ जाउँ न त, यहाँ जाउँ।
हजुर हुन्छ, उता त छ त, उता पनि आमारे खोला, ठुलो खोला छ झन् उता त। ल है गाइस, यो चाहिँ जङ्गलको मात्रै कति खिचिरहनु होइन, अहिले उता उता पुगेपछि पनि खिच्नुपर्छ। त्यही भएर म अहिलेको लागि चाहिँ यति मात्रै देखाएर यो जङ्गलको भिडियो चाहिँ। हामी चाहिँ यो त्रिशुली गइरहेछौँ है आज। त्रिशुली हाम्रो ससुराबाको पुर्खौली गाउँ चाहिँ त्रिशुली झिल्डुङ हो होइन, रातमाटे। अहिले चाहिँ बेलकोट गढी नगरपालिका भएको छ, गल्छीबाट भन्छ।
गल्छी पनि
किनभने म चाहिँ फर्स्ट टाइम एकचोटि गएको थियो, त्यतिखेर चाहिँ हामी हाम्रो एकजना बाबुको देवरको छोराको व्रतबन्धमा गएको थियो। अनि त्यो पछि यो सेकेन्ड टाइम हो। त्यो बेलामा चाहिँ मैले भिडियोहरू बनाउन पाएको थिइनँ, यसरी हिँडेको। आज चाहिँ हजुरहरूलाई यसो भिडियो पनि देखाइदिन्छु, बाटोहरूको पनि भनेर खिचिरहेको छु। म अब बाइकबाट हिँडिरहेको छु, धेरै नै हल्लिरहेको होला। यो बेदिनी वन क्रस भएर आएको है हामी। एकदम कुहिरो पनि लगाइरहेछ आज त, फेरि पानी पनि परेको छैन, घाम पनि लाग्छ, कुहिरो पनि लागिरहेछ है।
हिलो लाग्यो, हिलो लाग्यो, हिलो लाग्यो।
पारीभित्र यताबाट आएको है, हामी चाहिँ उताबाट आएको है। यो चाहिँ सबै पाखुरे होइन, उता चाहिँ पारी चाहिँ अब पाखुरेबाट अब तिगाउँ आउनु लागेछ है, तिगाउँ।
अब टिकाउनु कस्तो दामी देख्यो क्या आज घाम आयो।
ल यहाँ सबै धान हेर्नु त तल बेसीमा। ल हाम्रो बाउ र छोरा चाहिँ त्यता बसिरहनु भएको छ। ओह उहाँहरू चाहिँ हेर्नु कस्तो पत्थर पत्थर है। ल हेर्नुहोस्, यहाँ तल नि झोलुङ्गे पुल रहेछ नि है, डेन्जर भिड रहेछ यार। सबै धान खेत है यो चाहिँ। यो चाहिँ तिगाउँ आयो है। अब यहाँ तलतिर चाहिँ सबै धान रोपाइँ भएको रहेछ। तिगाउँको स्कुल जस्तो लाग्छ है त्यो त। ल यहाँतिर तलतिर हेर्नुहोस् है, लिन त अब किन्ने भनेर छ। तिगाउँ बजार, यो चाहिँ तिगाउँ बजार आएर किन्नुहुन्छ।
दिदी त्यो छुपाचुको लामो खालको त्यो 10 रुपियाँ जाने हो,
चुपाचुप खाँदैन यसले, खाँदैन।
लामो खालको त्यो लामो खालको 10 रुपियाँ जाने हो। त्यो कति हो?
अब के गर्ने, एउटा जुस किनिदिएँ, अब फेरि हिँड्यो है हामी। यो चाहिँ हाम्रो तिगाउँको चौतारा, मान्छेहरू सबै आराम गर्ने ठाउँ। हेलो बाजे। यो तिगाउँको चौतारामा आराम गर्ने मान्छेहरू हुन्छन् होइन, बटुवाहरू हिँड्ने बाटो हिँड्ने मान्छेहरू। त्यो चौतारा हो कि यतातिर आएँ, यहाँ त पसलहरू छ। यहाँनिर हाम्रो भाइको ससुराली पनि छ है त्यो गाउँमा। हाम्रो भाइको ससुराली हल्का उतापट्टि पर्छ। म अर्को घरको पनि खिच्छु। तारी चाहिँ आमाले
आयो
त आउँछ,
के छ के गर्ने
यसले जुस खाने रे के, अब घरमै पसलबाट नल्याएर उता पैसा तिरेर किन्नु परेको छ साथीहरू, के गर्नु। मकै त कति बढिसकेछ यतातिर है। मेडिकल पनि छ है।
खै ल्याउनु फोटो।
यो आरुको खै बाजेहरू चाहिँ बुहारीहरूको माइती हो यहाँ हौ। बुहारीको माइती घर चाहिँ आमामा कस्तो फलफुलहरू छ,
है।
फलफुल मेवा कति धेरै रहेछ हेर्नु त। खै म त कोही देख्दिनँ, देखायो भए त पस्किन्थ्यो। यहाँ तल हाम्रो सुभाष दाईको घर पनि पर्छ है। यहाँ त बेलुका मलाई थाहा छैन है त, सुभाष दाईको घर पनि यहाँतिर छ। हाम्रो बुहारीहरूको घरमा मान्छे देखेन है मैले। उहाँहरूको घरमा बोल्नु मान्छेहरू हामी मेडिकल गाडीतिर हुन्छ, त्यही भएर मैले धान पनि लाउनु भएको रहेछ यतानिर। यहाँतिर त कति धान छ है फल्छ। त्यो गाउँबाट अब अमारी यहाँतिर जम्मै धान रोपाइ गरेको रहेछ, कस्तो राम्रो
मकै
मकै पनि छ, उता तल धान छ। अनि अर्को हिउँदे धान के अब बर्खामा असारमा काट्छ यो धान, अनि फेरि असारको धान लाउँछ, रोपाइ गर्छ। दुई बाली तिन बाली हुन्छ है। यतातिर चाहिँ अब अमारे भन्ने ठाउँ आइपुग्यो जस्तो मलाई लाग्छ। पुलबाट जान्छ हो? ए यो त पुल रहेछ हौ। ल पुलमा फोटो खिच्नु पर्थ्यो नि। टिटिटिन टिटिटिटिटिटिटिटिटी। अहिले त यहाँबाट सजिलो भएको रहेछ है, खोला पुग्नु पर्दैन रहेछ। अह काँक्रो पनि आयो हेर्नु, केरा यहाँतिर। आमामा केरै केरा रहेछ हौ यहाँतिर त, लोकल केराहरू हेर्नु त। बाफ्रे बाफ, केरा बगैँचा। यो चाहिँ अमारे जस्तो लाग्छ मलाई। अब के गर्ने, यो अमारे हो बाजे? ए अमारे। ए कस्तो राम्रो व्हाइट कलरको फुल फुलिरहेछ है। म यसो भिडियोमा क्याप्चर गर्छु है। हेर्नु त बुढा, चुवा फुल कि के भन्छ है त्यो है। हाम्रो त्यो एकदम दामी लाग्छ मलाई त्यो फुल। केरा मकै धेरै बबाल। यो कुन ठाउँ हो? धमले के अरे? अब यो बाटोबाट चाहिँ हामी माथि जाने हो यहाँबाट। ए यहाँबाट माथि जान्छ अरे हामी चाहिँ। यता गयो भने चाहिँ सिधो गयो भने बेसीबाट माथि लेक चढ्दै। स्कुल बस पनि रहेछ है यहाँ। दामी दामी रहेछ।
सबै गएको जस्तो छ हामी अस्ति नै है। हामी झन्डै बटार पुग्नु आँटेको थियो त बङ्गडे।
यो त बाह्र।
मैले पुगेको छु, खाइदिनु। बागको रिजोर्ट रे यहाँतिर तल चाहिँ यो टन्नै छ है। यहाँतिर तपाईँहरू चिसो ठाउँको मजा लिनुहुन्छ भने बागखोरबाट
जाने होइन हामी बाटो
उता जाने है। यो पाकखोर बस पार्क रे साथीहरू, मेन चोक हो यो चाहिँ।
हो त।
यो चाहिँ बागखोरको सानो मिनी मार्केट, यहाँतिर सबै सामानहरू पाउनुहुन्छ। अब बाटोको हालत त्यस्तै होला हजुर।
बाबु
पानी परेर अनि योपालि चाहिँ अब जसरी नि जानु पर्यो के गर्नु।
यो पछि के खाएको?
काँक्रो बढी हुन्छ यो त
पानी परेर काँक्रो खानु न।
हजुर, जुठो गर्छ पुरै उसले।
यो काँक्रो खरबुजा त बढी हुँदैन नि, यो त गर्मीमा बढी हुँदैन नि।
हजुर थोरै बढी।
काम्रो खाउँ कि मोबाइलमा के हेर।
आमालाई बिना आमालाई नम्दिनु है, आमालाई पिन्न मर्मा मामालाई पिन्नु होला, आमालाई पिन्नु नम्दिनु है। चौतारामा कस्तो राम्रो उ भएको हेर्नु न अहिले।
तिमी भर्खर पारेर गेला तिमी पारेर गेला।
हजुर ए होला होला ngaङ वर्षगिरी अब ताने त्योमा बाबुला छेवर है वर्षगिरी वैशाखरी हाबला मुला
छोरी त होला। कोही माथि नचढ कान्छ जस्तो।
सुन खानु सक्छ त मलाई या मैले चाहिँ गुडिस किरी नौलो दसी। ममले त कैँचीले यसरी टिक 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 गरिदिनुहुन्छ काकाले त।
माथि चढ्नु है।
काँक्रो हटाएर चकचक गर्दो रहेछ यो केटो त। रमाइलो चाहिँ रमाइलो छ है यहाँ।
यस्तो छ।
हजुर सन्तोषला बिहेला फोटो च्यादी।
33 वर्ष लाग्यो सल्लाह हो।
हजुर
खुइगाम 32 वर्ष आज 50 साल
खोइ चाहिँ वर्ष के बा
थेबा चलो खुइगा किलो भागा
ता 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 ताजु खार्ला नि आमा ए ngaim rang ji changnon ka rangnon आस्याङनोन जम्मन जाना फोटो रि ताबला गए फोटो फोटो युजिम प्रसन्न आजे कलेज ताजे
चिन्नी आज ए चाउमिन जो होला।
मिजम क्याम
अब आमा त म दाबल थियो।
आलेमी फेरि थे सन्तोष आलेमी चाजारी गर्न बेरी मोबाइल आन्टी आन्टी मुरियार ओर होते होते तना तना आनी का त्यसरी ताने बेला मिन्दा जिन बेन ल
पानी पर्न लागेको छ नि त।
आँगन आँगन चमिन र बिजोग पानी परेर बिजोग भयो साथीहरू। अब कसरी घर जाने होला म? अब यहाँ एकजना दाईहरूको घरमा आएर बसिरहेको छ, ओत लागेर पानी पर्यो, यहाँ केही सुने छैन। धेरै ठुलो पानी पर्यो हेर्नु यहाँ साथीहरू, के गर्ने होला, कसरी जाने अब, पुरा बाटो हिलो हुने भयो, अब के गर्ने होला। धेरै ठुलो पानी पर्यो, अब कसरी जाने होला। लड्छ बाबु, पानी परेर बिजोग भयो हजुर, अब कसरी जाने होला हामी। ए ओत लाएर बसिरहेको छु है यहाँतिर।
Fuck that what they doing, keep on doing.